पायो रे पायो। ए।
ए भगवान, किन आयो होला नि यसरी?
त्यसले मान्छे चिन्दो नि, यसले माया गरेको र के गरेको भन्ने फरक भयो।
अब आज गर्मी केही चलाएको छ, यो गर्मीमा अब पौडी खेल्न गएको होला है बिचरा। अब के भन्नु यार, के भन्नु, कस्तो दशा लागेको होला है। पौडी खेल्ने क्रममा दुईजनाको यहीँ डुबेर मृत्यु भएको छ भन्ने कुरा आएको छ होइन। म चाहिँ जाँदैछु। गोताखोरको टोलीले चाहिँ झिकिसकेको छ है। दुईजनाले ज्यान गुमाउनु परेको छ आज यही खोलामा। अस्ति फेरि पनि दुईजनाले।
घाँटी सेना भन्छ नि त, हर्पन खोला भन्ने यादै भएन। अनि आउँदाखेरि कोहीले नि वार्निङ नै गरेन, केही नै गरेन।
अब किन सुरक्षा राख्ने, सुरक्षा होला भनेर राख्ने हो होइन र? कति सुरक्षाहरू उता बायाँतिर, झन् बायाँतिर आइदिन्छन्, अनि कसो गर्ने त नि?
अस्ति 1 गते भएको घटना।
राख्नु पर्यो। अब बाम्दीमा चौकी राखेर भएन, अब आउँछन् यता उता बाम्दीमा चौकी राखेर भएन।
आउँदै आउँदै बाटो सोच गरिदिएर ठाउँ ठाउँमा बर्खामा
होइन।
यस्तो उमेरमा बिचरा ज्यान दिएछ, कलिलो उमेरमा। यत्रो भन्यो जति। बोल न, बोल। भाइ, ठिक छ दाइ? सर्प आएर दाइ।
खाना यता है।
आउँछ नि।
ए, बाबुले खिच्नु होला।
अनि आइहाल्छ। कहाँ? ए, अँ। बाख्रा बाछी बिहाको चाहिँ
अन्त होइन, त्यो बिरामी भएर हेर्नु फेरि यार। त्यो झन् त्यहाँ त झन् डर लागेर झन्।
एउटा बोरा ल्याउनु त।
बोरा खै?
त्यो बाख्रा थियो नि त। देख्नुभयो नारायण भाइले?
ए। त्यो त निकाल्नै गाह्रो हुन्छ, निकाल्नै गाह्रो हुन्छ है यो। तान्नु त।
भित्र चाहिँ पुगेको थियो र?
यो छोर सामान हो।
त्यो सद्रो हुन्न कि फेरि यसको?
बल अगाडि हुन्छ होइन?
बल सबै अगाडि।
त्यो बाल्टीहरू ढल्छ होला रमेश। टाउकाले तपाईँलाई भ्याउला है फेरि।
होइन, मैले समातेर।
त्यो दुधलाई छोपिदिनु।
रमेश भाइको नेरै टाउको छ है फेरि। हातनिर।
अनि त्यहाँ त अगाडि छ, केही हुँदैन।
होइन, त्यहाँनिर टाउको निकालेको थियो क्या।
हो र?
यो भ्याएको छ र जान्छ त्यहाँ, त्यही खाना गर्छ।
यहाँ रहेछ टाउको।
बोरा ल्याउनु त।
ए बराबर ए नारायण भाइ
कति बलियो हो नि है।
अगाडि कत्रो बल लाउने हेर्नु, त्यत्रो तान्दा नि ननिस्किने।
ल ल्याउनु त।
तपाईँको त्यो यस्तो ल्याउनु होला नर्मल।
ए यो पुरै घाउ गरेको बिचरा यार। बोरा ल्याउनु त, मैले हुक ल्याइदिएँ यार।
बोरा उयो आइछ, त्यही छ बोरा।
आफैले त्यो उस गऱ्यो होला कि त्यो घाउ अहिले भित्र छिरेर घाउ बनायो होला कि।
कति उडेको हो?
उडेर चाहिँ
होइन होइन, यो घाउ हो नि त। यो के घाउ भयो त? केले घाउ गर्यो यार?
कसैले हानेर यता आएर चाहिँ,
हानेरै हो यो त।
कसैले देखेर हाने होला नि यता।
यो त सानो भयो कि, योलाई ठुल्ठुलो हुन्छ नि सर्प यो त। यसलाई कसैले हानेर यो कताबाट छटपट्टि आयो, सट्ट छिर्यो कि।
म हिजो अस्ति छिरेको दिएको, अहिले छिरेको देखेन कि म यहीँ ठ्याक्क मोडा भयो त्यहीँ माथि बसेर म दुध त्यहाँ आएर हेरिरहेको थिएँ।
ए छिर्यो।
पछि त्यस्तो भएको त।
ए भ्याकुता लिएर आएको रहेछ नि त। बाक्लो भयो कि त्यहाँ।
है टाउको निकाल्ने टाउको समय टाउको कहाँ ला?
टाउकै छैन कि?
हँ?
अँ। यो त सर्प छ कि
कोठाभित्र त नआउला नि,
हँ?
भाग्ने ठाउँ पनि हेर्नुपर्छ।
के हो?
सर्प
किन हेर्नु पर्छ त अब कहाँ कहाँ थियो?
यी त घरबाट कताबाट लिएर आएको।
घर?
यसले पनि मान्छे चिन्दो नि, यसले माया गरेको र के गरेको भन्ने फरक भयो।
अँ के
त्यो
हेर्नु न, ए भगवान्, मैले कसरी टोक्ने छुडाउनु मैले।
चुट लागेर यस्तो चोट लाग्यो नि।
के होइन त्यतिको जङ्गलतिर ल छोडिदिनु नि ठिक हुन्छ।
टन्ने एकजना सर्ने एकजना टन्ने कहाँ?
के त्यस्तरी काटेको रहेछ क्या है, धेरै पनि लगाएको रहेछ चोट त।
ए धेरै पनि भएको छ कहिलेसम्म सर्पको उपचार हुँदैछ यहाँ।
कहाँ समाल्नु भयो?
यहीँ पछाडि झौरी खेतमा।
हानिदिनु भयो?
होइन, कसले हानेछ कि, अनि मैले गएर लिएर आएको।
टोक्न त टोक्दैन होला नि।
यसले टोक्नु त टोक्छ मौका पायो भने, तर यो चाहिँ टोके पनि के विष नलाउने सर्प हो कि।
अनि के गर्नु त अब जङ्गलतिर छोडिदिनुहुन्छ?
जङ्गलतिर।
त्यो चाहिँ यस्तो टाउको ठुलो भएको हुन्छ नि है।
के सर्प हो यो?
जोर
यो धामन हो।
भिडियो
यो बोरा थाहा त, यो बोरा थाहा हुन्छ मसँग आऊ बोरा थाहा के हुँदैन।
वाग्यो त्यसले त।
ल छोडिदियो, आफू बस्छ कि आउनु ज्यानै वरि पऱ्यो नि त।
कहाँ कसो घर फसेको थियो चाहिँ?
ऊ त्यो मान्छे एउटा खोइ एकजना दाइको पनि फोन गरेको थियो। आज अब फेरि घाटीसेनामा चाहिँ पौडी खेल्ने क्रममा दुईजनाको त्यहीँ डुबेर मृत्यु भएको छ भन्ने कुरा आएको छ होइन। म चाहिँ त्यहीँ जाँदैछु, किनकि अब आफ्नो वरिपरि भएका होइन के छ कस्तो छ घटनाहरूको बारेमा चाहिँ मैले तपाईँलाई जानकारी दिँदै आएको छु।
र भ्लग मार्फत पनि तपाईँहरूलाई एउटा जानकारी अनि सूचना भनौँ न। म त्यहाँ जाँदैछु होइन, त्यहाँ के के कारणले कस्तो तरिकाले दुर्घटना भएको भनेर चाहिँ म त्यहाँ हजुरहरूलाई देखाउन प्रत्यक्ष रूपमा देखाउने छु र मसँगै जोडिनु होला। साथ दिनु होला होइन। म चाहिँ त्यहाँ जाँदैछु। अहिले चाहिँ म खरे चोक आएँ होइन। त्यत्रो सुझाव सल्लाह होइन, मैले त्यत्रो भिडियो मार्फत त्यति धेरै कुराहरू भनिराखेको छु कि होइन, हेर्नु पनि धेरैले हेरेका छन् होइन। तर कस्तो होइन, अब यो यस्तो बेलामा हेलचेक्राइ गरेको हो कि होइन, अब ए केही हुँदैन भनेर लापरवाही गरेको हो कि, यो बर्खाको टाइम छ, खोला बढिरहेको छ होइन, अब भेलले डुबेपछि उतार्दैन किनकि झन् माथिबाट अठाउँछ पानीको बाफले होइन। यो कुरा बुझेर हिँड्नुपर्छ नि त मान्छेहरू। के भएको होला अरे भगवान् यार, घर परिवारलाई दुःख तनाव होइन अलिकति हुन्छ नि, सोचेर हिँड्नुहोस् है खोला नाला जाँदा भनेर भन्यो। अब यस्तो छ हालत। अब म जाँदैछु, म त्यहाँ गएर पुरै भिडियो देखाउने छु, त्यहाँ गएर हेरिदिनु होला। म चाहिँ जाँदैछु। रफ्तार जाँदैछु म पनि रफ्तार रफ्तार आएर फेरि त्यस्तो ज्यानकै बाजी लाएर त होइन होइन। के के सुन्नुपर्छ यार, के के हो के के हो यार, यस्तो बेला छ। अब आज गर्मीको डेट छ होइन, यो गर्मीमा अब पौडी खेल्न गएको होला है बिचरा। अब के भन्नु यार, के भन्नु, कस्तो दशा लागेको होला है। के भन्नु, लेखिरहेको कुरालाई कसरी रोक्न सकिँदैन है, रोक्नु चाहिँ अब के गर्नु। मान्छे।
निकाले
निकाले छैन, बल्ल जान त्यहीँ एउटा त
देखिएन
खराब
यहीँ
त्यहीँ सानो खराब
ए नपौडी भन्दा म त नपौडी नि हुन
त्यो त रहन्छ, त्यहाँ देखिहाल्छ।
किन पौडिने, नपौडी भन्दा देखिन्छ होला
होला।
होला नि।
एउटा हेरमा
खोइ यहाँबाट
त्यहाँ रहन्छ क्या मान्छे, हामीले भने
ए यहीँ रहेछ।
त्यहीँ हो भने पानी
रहन्छ कि
दुईजना भने होइन दाइ,
दुईजना
तर है गरम मुटु भएको भने
ट्रेनिङै गरेको
त्यो जान पाएको
पायो अरे पायो।
पायो अरे, पायो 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 पायो।
अँ भनेर
ए
ए।
दुइटै निकाले,
यति सानो रबर निकाल्नु
दुइटै निकाले।
ए भगवान्, किन आयो होला नि यसरी? घोप्टैसित छ क्या है? हेर त घोप्टैसित। ए भगवान्, घोप्टैसित आयो।
ठाउँ ठाउँ ट्रेनिङ भयो, आउँछ पानी झर्छ भनेर हो क्या।
सबै समातेर निकाले यार हातले यार। डर पनि क्या, निलै भइसक्यो क्या।
हात त निलै भइसक्यो रहेछ नि हात।
एक घन्टै भइसक्यो नि भाइ,
एक घन्टै भयो।
आधा घन्टा भयो।
तर यिनकै साथीहरूले पनि निकाल्न सक्नुहुन्थ्यो होला नि हेर्दै आज त सानो छ नि आज त।
भिडियो नबनाउनु भन्ने।
एउटालाई निकाल्दाखेरि अर्कोलाई लानु अनि फेरि अर्को साथी हराएन।
अर्को निकाल्दा अर्को मरेको।
अस्ति 2 दिन हुन नपाउँदा, 2 दिन बित्न नपाउँदै आज पनि यही खोलामा, यही दहमा होइन, दुईजनाले ज्यान गुमाउनु परेको छ आज यही खोलामा। अस्ति र दुईजना फेरि डुबे होइन। अब के हो खास कुरा भन्ने कुरा चाहिँ अब त्यो पौडी खेल्न आउने साथीहरूलाई थाहा होला। कतिजना हुन्छ साथीहरू? धेरै छन्। यही दहले तिनजना हेर्दा हेर्दै 2 दिनको ग्यापमा तिनजना खायो। गोताखोरको टोलीले चाहिँ झिकिसकेको छ है। यो टिम चाहिँ मूर्ति उठाउनुको लागि आएको छ हो।
यसो यता बस्नु, यता बस्नु, यता बस्नु, यता यता।
फेरि पनि दुईजनाले ज्यान गुमाए यही खोलाले गर्दा। धेरै खत्तम भयो यो खोला, यहाँ छिर्नै नदिन पनि है। अब बेकारमा छिरेर हेर त, अस्ति 2 दिन अगाडि यस्तो भएको घटना आजै छिरेर अनि यस्तो भएछ भने के गर्ने? यस्तो खत्तम भयो।
ऊ आयो नि सर, सबजना
त्यो न्युजमा मैले खासै सुनेको त थिएन। हजुरआमाले मलाई हर्पन खोलामा डुबेर बितेछ जस्तै भन्नुभएको थियो, तर यो त घाँटी सेना भन्छ नि त, हर्पन खोला भन्ने यादै भएन। अनि आउँदाखेरि कोहीले नि वार्निङ नै गरेन, केही नै गरेन।
कसैले केही भनेन?
हामीले केही भनेन कसैले।
त्यस्तो केही नोटिसहरू पनि यता
नोटिसहरू केही छैन।
छ कि स्ट्रेचर आएको कि हेरेर आउँछु।
प्रहरी चौकी राख्नु पऱ्यो एउटा यहाँ।
अँ त नि, यहाँ प्रहरी चौकी एउटा राख्नै भएन कि घाँटीसिनाको चोकमा कि यहाँ राख्न पर्यो।
होइन, ठाउँ ठाउँमा त चौकी राख्नै पर्छ, त्यसले बर्खामा आउनै दिन हुँदैन।
अब बाम्दीमा चौकी राखेर भएन, अब आम्चन यता उता बाम्दीमा चौकी राखेर भएन।
हामी त्यही आउँदै आउँदै बाटो त्यो सोच गरिदिएर ठाउँ ठाउँमा बर्खामा चौकी राखिदिनु पर्छ।
होइन, अब किन सुरक्षा राख्ने, सुरक्षा होला भनेर राख्ने हो होइन र? कति सुरक्षाहरू उता बायाँतिर छन्, बायाँतिर आइदिन्छन्, अनि कसो गर्नु त नि?
अस्ति 1 गते भएको घटना आज 3 गते, 4 गते।
आज 4 गते ल हेर्नुहोस्,
अनि
त्यो लासको त पोस्टमार्टमै भएन अझै, बल्ल आइपुग्यो बाबु मलेसियाबाट।
हो त नि, अझै भएन।
आज गर्ने हो, आज गर्ने हो।
त्यो छ। अब नोटिस थिएन, केही छैन होइन। अब 1 गते अस्ति एकजनाको यहीँ डुबेर निधन भयो। अब आज फेरि दुईजनाको भर्खर 17, 18, 19 वर्ष केटाहरू, 12को इक्जाम दिएर 12को रिजल्ट कुरेर बसेको केटाहरू हेर्छ। यस्तो के भन्ने हो, कति पीडा होला अब परिवारलाई।
एउटा चाहिँ त्यो छोरो रहेछ, एउटै एकजनाको एउटै मात्रै छोरो हो, धनी मान्छे रहेछ, दुईवटा छोरी एउटा छोरो हो।
गण्डकी होस्टेलबाट फोन आयो।
यो धनी गरिबले हेऱ्यो, पानीले पनि सबै मान्छे
यो भाइहरू त बाबुहरू त खाँदैन थियो।
बडी चाहिँ निकालेको छ होइन, अब पोस्टमार्टमको लागि लिएर जान्छ होला है। अब बिचरा बिजोग, आमाहरूको बिजोग छ। अब भनेको मान्दैनन् भन्नुहुन्छ यहाँको गाउँले बासिन्दाहरू है। अब वास्तवमा के हो भन्ने कुरा चाहिँ अब हामीले ठ्याक्क थाहा छैन त्यो कुरा होइन। अब भर्खरको के कारणले घटना भएको थियो भन्ने कुरा चाहिँ वडा अध्यक्ष सोध्दै हुनुहुन्छ त्यहाँ चाहिँ न्युज रिपोर्टरले है।
अब यहाँ ल्याउन लाग्छ, ल्याउन लाग्छ अब हामी।
त्यो यार के भन्ने यार, लिएर आयो। यस्तो उमेरमा बिचरा ज्यान हेर्छ, कलिलो उमेरमा। हे भगवान् है।
अब चाहिँ यहाँबाट चाहिँ पोस्टमार्टम गर्नुको लागि लिएर जाँदैछ होइन। एम्बुलेन्समा राखिसकेको छ। पोस्टमार्टमको लागि तयारी हुँदैछ है। अब यहाँ यस्तो यार बिजोग यार, परिवारको बिजोग बिचरा। अब ल ठ्याक्कै चार्ज पनि भ्याइन लाग्यो। अब यस्तो घटना भयो है। अब के भन्ने त, अब हामीले अब जति भने पनि अब त्यही एउटा भिडियोबाट नै समाचार दिने हो होइन। अब मृतक जनप्रतिको परिवारलाई अब सहन सक्ने क्षमता बढोस् होइन, धैर्य धारण गर्ने शक्ति बढोस् होइन। अब मृतकले चाहिँ वैकुण्ठमा बास पाउनु होइन, वैकुण्ठमा बास होस्, आत्माले शान्ति पाओस् भन्ने हामीले कामना गर्ने हो। अब यस्तरी खोला नालामा चाहिँ नजानु होला होइन। खोला नालामा अब त्यहाँ त्यत्रो अस्ति भर्खर दुर्घटना भयो, आज फेरि त्यहीँ गएर फेरि दुईजनाको दुर्घटना भयो। यस्तो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्छ। जम्मै कुरा अब विचार हुन्छ नि त हरेक ठाउँमा जाने बेलामा होइन, अलिकति आफ्नो फ्यामिलीसँग पनि कोअर्डिनेसन गरेर हिँड्ने बानी बसाउनुहोस् होइन। किनकि त्यो कारणले गर्दा सुरक्षित पहिलो कुरा त्यहाँबाट पनि भइन्छ। जे नहुन्थ्यो भइसक्यो होइन। अब हामीले भनेर कराएर चिच्याएर गएर हुने केही फिर्ता हुने केही छैन। तर यो किरा छिर्यो कि मुखमा, त्यही भएर चाहिँ अब यस्तो खोला नाला नजानु होला होइन। हामीले दिनदिनै भनेका छौँ, अब मेरो भ्लग मार्फत पनि भनेकै छु होइन। हाम्रो साथीहरूको न्युजबाट पनि सबले हाल्नुभएकै छ, खोला नालामा नजानुहोस्, दुर्घटना हुनसक्छ, बर्खाको टाइम छ होइन, बाढी पहिरो आइरहेको छ भनेका छौँ। अब यस्तो यस्तो भन्दा पनि दुर्घटना भइरहेको छ है। अब त्यहाँ चाहिँ अब सूचना बोर्ड राख्नुपर्ने थियो, ढिला भयो कि के भयो। अब भाइहरू गए बिचरा है, भर्खर 20 21 19 वर्षका भाइहरू, भर्खर 12को इक्जाम दिएर बसेको भाइहरू बिचरा हेर्दा अहिले यस्तो अवस्था, आमा बाबु होइन घर परिवार फ्यामिलीलाई कति पीर होइन। त्यही भएर चाहिँ अब सबैले सोच्नुपर्ने कुरा चाहिँ के हो भने म त छु कि, तर मलाई केही भइहाल्यो भने मेरो पछाडि धेरै छन्, हजारौँ छन् भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो होइन। त्यही भएर चाहिँ यस्तो कुराहरू ख्याल गरेर हिँड्नु होला, आफ्नो सुरक्षा आफै गर्नु होला होइन। फर्स्ट आफ्नो सुरक्षा आफूले गर्ने, अरू कसैले गर्दैन। अरू भनेको त फ्यामिलीले गर्छ पछि, अब आफ्नो सुरक्षा आफूले गरिसकेपछि अरू त फ्यामिली साथ हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति ख्याल गर्नुहोस्। अब आजको भ्लगलाई यहीँसम्म गर्नु पर्ला भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye, see you.